न त आङ ढाक्ने गतिलो लुगा छ, न त घरमा खाने कुरा नै पर्याप्त छ। मध्य पुसको जाडोमा यस्तै पीडा बेहोर्दै आएका धादिङका चेपाङहरू बिरामी पर्न थालेका छन्। चिसोले चेपाङ बालबालिकाहरूलाई बढी पिरोलेको छ। चिसो बढेपछि बालबालिका धमाधम बिरामी पर्न थालेपछि चेपाङहरू चिन्तित बनेका छन्। जिल्लाको ब्रुसपाङका चेपाङ समुदायका बालबालिकाहरू जाडोमा पनि एकसरो पातलो कपडा लगाएर बस्न बाध्य छन्। अझै कतिपय त यो जाडोमा पनि कपडा बिना नै बस्ने गरेका छन्। चिसो छल्न आगो बालेर रात कटाउने गरेको उनीहरूले बताएका छन्। पिछडिएको जाति भएका कारण सामाजिक बेवास्तामा परेको बालबालिकाहरूका लागि न्यानो कपडा किन्ने पैसा समेत नभएको सुक्रीमाया चेपाङ बताउँछिन्।
खै पानीको समस्या अनि खानाको समस्या छ।
अनि अरू?
अरू त्यो लुगाको समस्या छ। लुगा अनि खाना पानी त्यतिकै हो।
पाँच सन्तानकी आमा 25 वर्षीय सुक्रीमायालाई 3 महिने काखे छोरालाई न्यानो लुगा लगाइदिन नसकेकोमा सबैभन्दा बढी पीडा भएको छ। घरमा खाने कुराको नाममा थोरै मकै मात्र भएको बताउँदै उनी खाने र लगाउने समस्या भएको बताउँछिन्। 40 घर चेपाङहरू बसोबास गर्दै आएको ब्रुसपाङमा जाडोका कारण बालबालिका र वृद्ध वृद्धाहरू हरेक वर्ष ठुलै समस्यामा पर्ने गरेका छन्। ब्रुसपाङमा अहिले 100 भन्दा धेरै बालबालिकाहरूको अवस्था दयनीय छ। उनीहरू दिनभर घाममा बस्ने र रात परेपछि अगेनाको छेउमा बसेर रातको जाडो छल्दै आएका छन्। ससाना बालबालिकाहरूमा चिसोका कारण रुगाखोकी र छातीको समस्या देखा पर्न थालेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, ब्रुसपाङ, धादिङ।